टिक्क परेर कि फेरि आमामा यहाँ फुल्ने सुरी रहेछ कि, अनि मेरो फोटो खिचिदिनु त भनेर भनिरहेको थिएँ होइन, बोलाइरहेको थिएँ। अनि यता फेरि यसको छोरा भिडियो नि त ढुङ्गा हान हाने कि, ढुङ्गा निकालेपछि त्यसको छोरा जेठो त ए अझै मेरो त कपाल समाति समाति यस्तो यस्तो पारी होइन, अझै डर पनि लाग्दो रहेछ, डरै लाग्दो रहेछ। अनि फेरि लुक्छ, त्यसको ढुङ्गा हटाउन त म भाग्छु भन्दो रहेछ फेरि अझै। अनि त्यसलाई अनि कान्छो छोरालाई समाइदिएको त अनि फेरि भाग्यो लडेर, बहुत गाह्रो भयो यार।
देखिस्, मैले बेला छोरछोरी पाथेर पो तैँले आजको दिन फाइट हेर्न पाइस् त मेरो छोराहरूको, नत्र पाउँथिस्। जे भए नि मैले पाथेर पो तैँले फाइट हेर्न आइस्।
शारदा अधिकारीले पाथी बेला
बेला मैले पाइदिएको थिएँ र त अनि होइन त कान्छी, नत्र तैँले पाउँथिस् रहेछ फाइट हेर्नु।
बिहा गरेको एक वर्ष टक्क नपुग्दै एक महिना अगाडि पाइदिए घोर्ले छोरो,
गोत्रे छोरो पाएको।
घोर्ले छोरो पाइदिए ट्याक्क एक महिना नपुग्दै।
अनि कोही छ त्यस्तो पाउने?
अनि त्यस्तो त्यही त
कोही नि छैन।
धोती
घोर्ले छोरो पाएको हुन्छ।
कसले पनि पाइदिनु त्यो छोरो।
मैले बिहा गरेको एक वर्षमा घोत्रे छोरो पाएको हुन्छ।
शारदाले घोर्ले
त्यही भएर यसले आजको दिन यसले मजाले मेरो छोराहरूको फाइट खेल्न पाइए, हेर्न पाइथ्यो नि त, नत्र पाउँथेँ मैले।
ए आज बिहान नि कस्तो फाइट खेलेको थिएँ आन्टी, तपाईँ हुनुहुन्थ्यो कि नै?
राक्षस रहेछ सारा तेरो कान्छो झन् है, बरु जेठो त होइन।
दुइटै हो, दुइटै, एउटाले जिस्काउने एउटाले पिट्ने हो क्या।
हामीहरू चाहिँ अब हिजो त्यो मन्दिर घुप्लुक्कै लडेको त्यो रेशमको छोरो है, अनि खुट्टो मर्का छ कि मार एकछिन मिद्दा मिद्दा होइन एकछिन मिचे, अनि तिमीहरू नखेला यहाँ लड्छौ मन्दिर आएको त्यो दुगुर्दाखेरि ठेसेर लडेर भाग्छन् नि।
ठेसिन्छ नि,
अनि फेरि अर्कोचोटि पनि लड्यो त्यही रेशमको छोरो, अनि रुन्छ फेरि अरूलाई दोष लाउँछ कि।
होइन, त्यसले त्यो टाउजर लाख नि त, ब्ल्याङ्केटवाला टाउजर लाएको थियो नि त हिजो, त्यो टाउजरले भुइँमा टेकेर हो कि।
त्यो दुकुर्दाखेरि भयो होला।
अनि यिनीहरूलाई दोष लाउँछ। अनि त्यहाँबाट मैले अब भोलिदेखि त आउँछ त, अन्त किन नआउने भनेर रेशमको छोरो लक्ष्मी रहेछ अब है, मुखे लगाएर अब है,
रेशमको छोरोले
म त दङ पर्ने लौ त्यसैले हो त नि। अनि पछि भोलिबाट आउला त भनेर यसको छोरो बोल्यो है कान्छो, अनि भने के मन्दिर आउन पाउने हामी, मन्दिर पूजा मन्दिर तेरो मन्दिर हो आउला यहाँ भोलिदेखि त आएको यो मन्दिर भने कि मैले नि मन्दिर पूजा आउनु परेन भन्छ यसको छोरो फेरि। ए आमा क्या भिडियो बनाएको क्या, ए आमा म त दङ परेँ बाबा हिजो कलरेर छ्या काले हेर न उठेर हेर अरे त्यहाँ
अमेरिकन डलर अरे कहाँबाट आउने हो आज?
आज पुरा अमेरिकन डलर आउनुभयो।
हामी मलाई भनेको अझ उतै घर बनाउँछन् बस्छन् सादा हामीलाई पठाउँछन्। अब घर किनिदिए अरिदिए, अब बिहा गरे खर्च गरेछन् होला कहाँ घरि बाउ कमाउने छोरो कमाउने उनीहरूलाई भुइँ बन्न बनाउन परेन।
क्यामा अन्टीको बुढा कमाउने, छोरा कमाउने, कान्छो छोरा कमाउने, दुईटा छोरा कमाउने,
अर्को छोराको अब बुहारी नि
कान्छाले पठाउँदैन,
अनि बुहारी नि कमाउने आउने।
कमाउने आउने होला।
कान्छाले पठाएन है कतिलाई पठाउँदैन,
यामा अन्टीले त यस्तो बिबिसको नोट त कति समाउने,
हातै नपर्ने
हातै नपर्ने कति समाउने हुने भयो यामा नि, होइन?
ल
10 रुपियाँ
चाउचाउ त्यति खानु मन लाग्दैन,
के अन्टी गइहाल्नु भयो, बस्नु न एकछिन गफ गरौँ।
सक्दैन बाउ सादा। तिनवटा चारवटा सिरानी बनाएँ
जम्मा के को कालो रुईको?
कालै रुईको। यति आउने मान्छे आउने अस्ति त मुक्ते बाबुका 9-10 जना आए, हामी म त सिरानी खान पाएँ। अनि त्यही तिनीहरूलाई दिन पऱ्यो नि त, त्यही चाहिँ बनाएको आज चारवटा, दुईवटा सेता दुईवटा कालो।
ए
भनेपछि आज काशीनाथ के अरे रेखाको घर गएर बेलको बुटो कत्रो अरे?
यस्तो घाँटी कान के अरे खालि बेलको बुटो ह, तर फल यत्रै होला।
यत्रै फल्दिन र त्यहाँ जानुपर्छ त, अलि ठुलो होला नि बिचरा है, ठुलो बुटो भएपछि त फल्ने त ठुलो हुन्छ
अब फले फले के देखि छैन त, अनि मैले कत्रो ह भने
अचम्म रहेछ। यत्रै केटा त त्यही मन्दिर यहाँ चार पाँचवटा ल्याइरहन्,
होइन कि त्यहाँ ठुलो छ कि योभन्दा नि ठुलो छ कि त्यहाँ चाहिँ बेल चाहिँ यत्रो यत्रो छ। अस्ति नै त ऊ हजुरआमा बित्दा थाली त्यत्रै देखेको थिएँ कि मैले,
त्यत्रै भइसकेको थियो हजुरआमा बित्दाखेरि नि 3 महिना अघि, अहिले झन् ठुलो होला नि त्यसो भए त।
टन्नै खालेको।
भनेपछि नानी भोलि टन्न बेल खानु पाइने भयो, तर यसले यसको मुखै हालिदिने।
मम्मीलाई बोलाएर खुवाउने नि, टन्न लाएर बेल मम्मी खान्छ नि त।
ले ले अलिकति टुक्रा खाम ले त, त्यो होइन उ त्यो
चकुले न
चक्कु कता हो कता हो, कान्छो पुग्छ जा।
तँलाई यसरी बाहिरको फाल्दैन गुदी जति तँलाई बोक्रा जति मलाई कहाँ गर्नु भयो त है बेलको नि फेरि अरूको भए नि हुन्छ नि।
बोक्रा खान्छ त, बोक्रा खायो यार, ज्यान बोक्रा खाने जस्तै।
बोक्रा होइन नि त, यसो हेर्दाखेरि तेरो ज्यान बोक्रा खाने जस्तो रहेछ, मेरो ज्यान गुदी खाने जस्तो हो। त्यही भएर त बोक्रा खा, म गुदी खान्छु। के खा विचार?
त अलि ज्यान ठुलो भयो नि त तेरो, 70 किलो पुग्नु कटिसकिस्। अब म त बिचरा 70 किलो 60 किलो घटेन।
मन पराउनु परेन त, नखाएर हुन्छ हेल्दी कुरा। यसरी अनि हो, यसो गर्ने, यसरी यो चोपाउँछ, यसलाई छोड्ने, अनि आ गर्ने, यसरी खाने, अनि गोबो पकाउने। तर यहाँ हड्डी रहेछ, पड्किँदै पड्केन।
यो बेलमा नि हड्डी रहेछ अरे, गेडा रहेछ भने नि हुन्थ्यो नि बरु है।
हो त अब टोक्न हड्डी राख्छ।
छैन गेडा हो कि
यो होइन कि
अलिकति अलिक चाम्रो रहेछ।
डाँठो गर्ने बिचरा
खान्छु त पाल्ने त। तर हिजो यो खाएको जिउ एकदम खरो, मुख सुक्खा बनाएको।
मेरो नि आज त्यहाँ त्यस्तै बनाएको थियो।
यो भेली मिसाएर के मिसाएर खाने चिज हो नि त।
आज दिनभरि मुख सुकेर मेरो बिहानी, अनि पानी कति खाँदा नि, अह म त आज पानी बोकेरै हिँडेको अझै बोतल।
मेरो पनि त्यस्तै भएको यो खाएर हो। यसले सुक्खा खरो बनाउँदो रहेछ क्या त।
मिक्सरमा पिने त्यो उस गरेर अनि त्यहाँबाट मिसिएर राख्नु।
अब केटी के अरे जमरा निकाल्न पर्यो, जमरा जुस खान पर्यो यार।
जमरा
के के खानु लाग्यो त्यति खाने।
के हो जमरा पनि
जमरा भनेको थाहा छैन, जमरा भनेको थाहा छैन।
दसैँमा टिका
दसैँमा टिको लाएर काना जमरा सिउरिँदैन।
त्यसको जुस खाने
अँ जमरा भनेको के हो भन्छ यामा।
नेपालीका छोरछोरी होइन रहेछ नि यिनीहरू छ।
अरू
नेपालीका छोरछोरी होइन तिमीहरू? होइन, आमा बाबुको छोरछोरी लागे।
आमा बाबाको छोरछोरी।
भयो धेरै बनाएर त किन हो नि, हिजो देखाएर हो कि आज त यति खाने आमा बाबु
ए
आमा बाबुको छोरछोरी
म त नेपालीका छोरछोरी भनेको त।
यस्ता जाबा नेपालमा बसेर नेपालीका छोरछोरी होइन बाबुआमाको छोरछोरी हो भन्छन् होइन।
आए तिमीहरू
अब क्या
यस्ता छन् हाम्रा बहिनीहरू।
बुढा केटकेटी जुम्री परेछ क्या यार।
आमा कुरा गर्छु आज त मैले सपनामा एक जुम्रा त
ए सपना कुरा नगर,
यति देखेँ।
के हुन्छ
यसैलाई त होला, मलाई थाहै छैन यस्तो। म फेरि त्यस्तोमा पक्कलन्ठु हो नि त, केही नै हुँदैन।
पकाउनु?
जे पनि पकलन्ठु हो कि सम्झाउनु पर्छ भनेको।
टिकटकमा लाइभ बस्छु, म्यासेज पढ्न त्यो जानिनँ भने मेरो दिमाग यो तार घरिघरि सर्ट हुन्छ, म्यासेजै देख्दै देख्दिनँ भनेर पढ्न झ्याउला बेला त्यही भनेर भन्यो कि भने ए दिदी अनि के कति वर्ष हुनुभयो भन्छ, ए म त 84 पुग्न लाग्यो भन्छु घमाउँछु नि।
के काम खाँदैन यसको।
कतिखेर बेलुका बस्नुहुन्छ होला है बिहान?
युट्युबमा लाइभ बस्छे, टिकटकको कुरा चाहिँ टिकटकको किरा हो अनि युट्युबको लाइभ बस्यो टिकटकमा लाइभ बस्यो भन्छ।
ए म त टिकटक
ए अँ त नि है।
50-50 चटपटी बनाइदिनु।
50-50को चटपटे।
ओइ नानी, बाला कस्तो भएको त?
एउटा 50को दुईटा 50।
आमामा आज त चोको पाइ खाएर आइछ नि त।
मम्मीले खायो होला, म त खाएन। ल त गएन बाला भेट्न अनि
त बाला भेट्न होइन त कति नातिनी होस्, एउटा हजुरबालाई कस्तो भयो थाहा छैन, मम्मीलाई थाहा होइन, तर सिधै कि गएको होइन अनि भित्र हो भने बाला कस्तो छ भनेर तँलाई थाहा हुन्न
राम्रो भन। अपरेसन गर्नु लाग्थ्यो त्यो।
ए हो, ए
आन्द्राको
हो? त्यसो भन्न आधी अहिले कि केटी भयो 50-50को।
50को हो कि 100को हो? छुट्टा छुट्टै रहेछ। 50-50को हो।
तितो भएको यार आजको बेल त,
आज हिजो धेरै खाएर हो कि आज त मिठो भएन कि।
तितो तितो भयो।
हिजो यति खायो भने त 6-7वटै खाइदियो भने त।
कसले सानो ल्यायो?
बेसरी सुक्खा ठुलो ल्याएको, आज पनि ठुलो ल्याएको।
ठुलेले ल्याएको ल्याउनु त ठुलो ल्याएको बेल तितो तितो हो भन्ने खाना जोड्नु न तितो अनि भन्नुपर्छ कि। लास्टै तितो रहेछ यार यो बेल त, तर खाना चाहिँ छोड्नु हुन्न, हेल्दी हो नि त।
हिजोको भिडियो बनाउँछु भनेको लास्टको बेल खाएको मात्रै बनाउनु पर्ला जस्तो लाग्यो मलाई, अगाडिको छोडेर कि
माला उनाउँ न त फेरि
बाँकी रह्यो नि त त्यो अझै।
यसो गर्नु पर्यो, एउटा त्यो मालै लिएर आउनु पर्यो हेर, यसो टसा झैँ गरेर हाम्रो माला यस्तो खतरा, कोही कोही केमा काम लाग्छ नि त।
खोइ खोइ के मारे त्यसका बादे। आया चिया खाँदिनँ सायद तैँले?
दिउँला नि।
भोलि बिहान आउनु
कति कति रुपियाँको चिया बनाइदिउँ साउनी?
10 रुपियाँको
साउनीको त
यो कुन जमानाको रहेछ भने 10 रुपियाँ चिया आउँछ र?
कालो चिया त आउन्न त 10 रुपियाँमा?
कहाँ आउँछ?
आउन 25 रुपियाँको त
यसले त 25 रुपियाँ भनिदियो अरे।
हो के हाम्रो स्कुलमा
कुन दुनियाँमा छेस त होइन, सेतो चिया त 30-40 भन्छ, त्यो भएर त चिया बेच्नुपर्छ भन्छु त नि मैले तँलाई।
सेतो चियालाई होला नि 25 रुपियाँ। आमा
त टेर्दिनस्, ग्यास राखेर अब चिया पसल राख्नुपर्छ, पाउटी राख्ने।
होइन होला हौ त्यत्रो 30-40 त।
लु बजारमा न
एक गुगल सर्च गर्न एक कप चियाको कति हो भनेर।
बजारमा यो
चिया खाने छोड्नु पऱ्यो यार, त्यसो त बाहिर गएर चिया खाँदाखेरि त रमितै पैसा तिर्नु पर्ने रहेछ।
हो नि, चियाको महँगो पनि दुध हालेको चिया, तर त्यो त्यत्रो पैसा तिरेर नि यार मिठो खानै पाइन्न है, लास्टै रिस उठ्छ नि त्यस्तो गर्दाखेरि।
कहिले खाइस र यसरी चिया बाहिर गएर के के नि चिया खाए यसरी गफ हान्छ केटी।
कस्तो हो र, अस्ति भर्खरै चिया खाएर आएको हामीले सौरामा,
कहाँ अस्ति चाहिँ मोमो खाएर आइस भने के को चिया खाइस र?
सौरामा के
ए पानी पर्दाखेरि हामी त त्यही बाहिर खानुपर्छ भने चाहिँ फिलिलिल्लै कुदेर घर आएर पकौडा के अरे आलु परोठा खाएको टन्न 3टा बनाइदिए भाउजूले, च्याम च्याम अचारसँग ज्याम ज्याम खाइयो।
अँ आलु परोठा 3टा, कस्तो अगाडि च्याम च्याम खाएछ नि तिनीहरूले।
आलु परोठा ठुलो हुन्न त नानी,
आलु परोठा यत्रो हुन्छ त?
क्यारा बाजे रोटी आलु परोठा
ए
आलुचप भने अरू मैले
ए तरी है,
त्यसका बाजे के ताल केटी रहेछ।
त्यही भएर त भन्छु त नि, त्यही भएर मेरो दिमागले कहिले काहीँ काम गर्दैन, यसै भन्ने हो र मैले, यही भएर भन्ने हो नि त, थाहै
बुढेसकाल आयो 84 वर्ष।
अब बुहारी ल्याउने बेला भइसक्यो अनि त्यही भएर बुढो भयो भनी नि त
छैन। अनि त्यही भएर बुढो भएको नि अब यामा छोराले लभ गरिसक्यो,
है। गराडा केटी
घराडा केटी भनेर भन्न मिल्दैन, छैन र पो त घराडा केटी
आया बिचरा
बिचरा म सासू हुन लागेको हो नि जे भयो नि बेलामा आमा बेला छोरो पाथेर सासू
बेलेमा
तपाईँ नै हुनुहुन्छ होला सासु।
हुन पाए
मेरो त छोरी नै छैन नि, त्यो अर्का सासु भएर हुन्छ त, आफ्नो सासु आफ्नो छोराको
जे भने त सानीमा सासू त भइस् नि,
अघि
त्यस्तो हुन्न। सानीमा सासु, सासु र सानीमा सासूमा फरक हो कि भन्दैन
त्यो त हो नि नानी हो।
त्यस्तो हो त।
त्यो होइन अगाडिको हटाएपछि पछाडिको सासु पऱ्यो।
त्यो सासु त पहिले भइयो होला नि, नकलीको बिहा गर्दै।
नकली
चिया खानु पर्ला, म चाहिँ यसो भर्खरै चिया बनाएर ल्याउँछु।
ल साथीहरू, आजलाई चाहिँ भिडियो यति नै।
हस् त हजुर, नमस्कार, बाई बाई जोरले।
फेरि बाई के अरे नेक्स्ट भिडियो हामी फेरि गन्थन लिएर आउने नै छु।
बाई बाई।
आजलाई बाई बाई।
84।